कन्याम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्र हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ। मनोरम चियाबारी भएको वा पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। कुनै सिपालु चित्रकारले बनाएको सर्वोत्कृष्ट चित्र जस्तो सुन्दर देखिन्छ कन्याम। यो पूर्वी नेपालको लोकप्रिय वनभोज स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठूलो सङ्ख्यामा पर्यटकहरू यहाँ घुम्न र वनभोज गर्न आउने गर्दछन्। पर्यटनका लागि कन्याममा पिकनिक स्पट, दृश्य अवलोकन, घोडाचढी लगायतका सेवाहरू उपलब्ध छन्। यहाँ विभिन्न ठाउँबाट दैनिक जसो धेरै पर्यटकहरू पिकनिकको मनोरञ्जन लिन पनि आउने गर्दछन्। दिनौँ आउने आन्तरिक पर्यटकले घोडा चढेर मनोरञ्जन लिन पनि सक्नेछन्। कन्याममा पिकनिक र शैक्षिक भ्रमणमा आउने आन्तरिक पर्यटकहरूले घोडा चढ्ने गरेका छन्। कन्यामबाट श्रीअन्तु झन्डीसम्म सामालबुङ पशुपतिनगरको हरियाली दृश्य देखिनुका साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वमै ख्याति प्राप्त हिमालको मनोरम दृश्य पनि देख्न सकिन्छ। हेलो एन्ड नमस्ते, गुड मर्निङ कन्याम। हिजो हामी माथि ताप्लेजुङबाट बेलुका 4 बजीतिर मात्रैको गाडी पायो, बल्ल बल्ल, त्यही पनि बोलेरोको पछाडि कोचेर बसेको होइन। अनि त्यही भएर बाटातिरको केही गर्नै पाएन, मोबाइल झिक्न नि पाएन। अब ब्यागहरूमा सबै सामानहरू चाहिँ ब्यागमा प्याकिङ थियो, ब्याग छतमा थियो होइन। त्यही भएर यस्तो कोचेर लाइफको सबैभन्दा खत्तम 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 यात्रा चाहिँ हिजो भयो गाडीमा होइन। त्यही भएर यहाँसम्मको भिडियोहरू माथि ताप्लेजुङबाट झर्दाखेरि बाटातिर अब राति नै भयो, केही पनि गर्न पाएन। राति 2 बजे यहाँ आइपुग्यो। राति 2 बजे आइपुगेर यहाँ अलरेडी होटल बुकिङ गरिसकेको थियो, त्यही भएर यहाँ आएर बस्यो। र अहिले बिहान उठेको 8 बजिसकेछ र अहिले एकछिन हामी कन्याम त्यहाँ पर देखिरहनु भएको छ। अब त्यतातिर एकछिन गएर केही समय त्यहाँ कन्याममा बिताउँछौँ र त्यसपछि हामी तल विराटनगर झर्छौँ आज र विराटनगरको काम सकेर भोलि काठमाडौँ फर्किँदैछौँ। सो गाइस त्यही नै हो होइन। अहिले चाहिँ कन्यामबाट चाहिँ मेरो नयाँ भिडियो स्टार्ट हुँदैछ। हिजो आएको होटेलबाट फेरि हामी लाग्यौँ कन्यामतर्फ। हिजो ढिला भएकोले कन्याम कटेर केही अगाडि गएर होटेलमा बसेको थियौँ। त्यो होटेल नै हाम्रो अनलाइन बुकिङ भइसकेको थियो। ताप्लेजुङबाट फर्किँदा धेरै राति भइसकेकोले बिहान ढिलासम्म सुतिएछ। उठेर घडी हेर्दा 8 बजिसकेछ। बिहानको सूर्योदय त हेर्नै पाइएन। सायद चाँडै सुतेको भए चाँडै उठेर हेरिन्थ्यो होला। सूर्योदयको लागि एकदमै प्रख्यात मानिन्छ कन्याम। उक्त होटेलबाट हामी फेरि लाग्यौँ इलामतर्फ। 2 किलोमिटरको दूरीमा पर्दछ। हामीलाई एउटा अटोवाला दाइले त्यहाँ पुर्याउनु भयो। पर व्यक्ति 50 रुपियाँ लिनुहुन्छ अरे। उक्त अटोमा चढेर रमाउँदै हामी लाग्यौँ कन्यामतर्फ। कन्यामको चिया बगान त परैबाट सुरु भएको, तर मेन पर्यटकीय स्थल चाहिँ अगाडि छ। हामी त्यहाँ पुग्दैछौँ। हामीले अटोवाला दाइलाई परै लगेर छोड्न अनुरोध गऱ्यौँ ताकि हामी पछि हिँड्दै हिँड्दै ओरतिर आउन सकियोस्। त्यही भएर हामी यो कन्याम लेखेको ठाउँबाट पनि अगाडि जाँदैछौँ। अहिले फर्केर आएर हामी यहाँ फोटोहरू खिच्नेछौँ, यहाँ एकछिन बिताउनेछौँ। त्यही भएर हाम्रो अनुरोधमा हामीलाई अटोवाला दाइले परै लगेर छोडिदिने हुनुभयो। हामीलाई पनि रमाइलो भयो, सोचेको जस्तै नै हुने भयो। यहाँबाट हामी माथि डाँडामा उक्लिन्छौँ। कन्यामको उच्च ठाउँ, जताततै देखिने हरियाली चिया बगान वर्णन गरेर साध्यै छैन। घोडाहरू पनि देखिन थाल्यो। मानिसहरू घोडा चढीको मजा लिँदै थिए।
कस्तो ज्ञानी घोडा छ यहाँ।
हामी माथि डाँडामा उक्लियौँ। मानिसहरू माथिबाट तलतिर झर्ने उत्तिकै र तलबाट माथि चढ्ने पनि उत्तिकै। सबैजना फोटो खिच्नमै व्यस्त थिए। पर्यटकहरूको निकै घुइँचो चहलपहल रहेको। म पनि हातमा क्यामेरा बोकेर फोटो तथा भिडियो खिच्नको लागि अगाडि बढेँ। माथि डाँडामा पुग्नेछौँ, त्यसपछि यहाँको केही तस्बिरहरू तथा केही भिडियोहरू लिनेछौँ र त्यसपछि यहाँबाट हामी आज निस्किनु छ। बेलुका काठमाडौँको लागि निस्किँदैछौँ। माथि डाँडामा गइसकेपछि परैसम्म देखिन्छ। मानिसहरू टिकटक बनाउन तथा फोटो खिच्नमा व्यस्त। जताततै चिया बगानले भरिएको ठाउँ, हरियाली, टाढा टाढासम्म देखिने दृश्य। अझ कुहिरो नलागेको भए त थुप्रै हिमालहरू पनि देखिन्थ्यो, लगायत नेपाल र भारतका विभिन्न ठाउँहरू पनि देखिने। मानिसहरू धेरै परतिर परतिरसम्म पनि घुम्नमै व्यस्त थिए। पारी डाँडामा पनि भिडियो तथा फोटो खिच्नेको एकदमै भिडभाड देखिन्थ्यो। घाँसहरू चाहिँ केही मात्रामा सुकेको रहेछ। सायद असार साउनमा आउन पाएको भए त जताततै हरियाली अझै रमाइलो हुने थियो। मौसम चाहिँ अलिकति क्लियर नभएको कारणले टाढा टाढा देख्न अझै पाइएन। जे होस्, माथि उक्लेर निहाल्दा त स्वर्ग पुगेको जस्तो अनुभूति हुन्छ। योभन्दा ठुलो के नै चाहियो र? तपाईँहरूले देखिरहनु भएको छ, थुप्रै क्षेत्रफल ओगटेको स्थान छ इलाम। त्यो जुन देखिरहेको बाटो, त्यो बाटो गयो भने चाहिँ हामी पुग्दछौँ पाँचथर हुँदै ताप्लेजुङ लगायत इलाम बजार जाने बाटो त्यो। हातमा क्यामेरा बोक्दै फोटो तथा भिडियोहरू लिनमै व्यस्त थिएँ म पनि। पर्यटकीय नगर कन्याममा गएपछि जो कोही पनि मोहित हुने गर्दछ, त्यही मोहित हुने मध्येको म पनि पर्दछु। टाढा टाढासम्मको दृश्यहरूको केही फोटो तथा भिडियोहरू कैद गरिसकेपछि हामी यहाँबाट जानेछौँ झापा। एकदमै मनमोहक दृश्यले मन एकदमै लोभ्यायो। बिहानको मौसम घाममा उफ्रिँदा पनि जिउ अलिकति तातेको महसुस हुने, घाममा त्यत्तिकै हिँड्न पाउँदा त झन् मन एकदमै खुसी हुने। इलामको कन्यामको सुन्दरताको बयान गरेर साध्यै छैन। तपाईँहरूमध्ये कतिपय त यो ठाउँमा पुगिसक्नु भएको होला। यदि यो ठाउँमा आउनु भएको छैन भने पनि मैले काठमाडौँबाट हिँडेदेखिको टोटल्ली खर्च कति लाग्छ, के लाग्छ अर्को भिडियोमा भन्ने नै छु। तपाईँहरू एकजना बराबर ताप्लेजुङको पाथिभरासम्म कति पैसामा गएर आउन सक्नुहुन्छ, कति दिन लाग्छ र बाटोको अवस्था कस्तो छ त्यसको बारेमा त म बयान गर्ने नै छु। तर अहिलेलाई भने म कन्यामकै बारेमा कुराकानी गर्दछु। टाढा टाढासम्म चिया टिप्नेहरूको लावा लस्कर, घोडावाला दाईहरू बाटोमा हिँड्ने मानिसहरूलाई घोडा चढ्नको लागि अनुरोध गर्दै हुनुहुन्थ्यो, तर मलाई भने घोडा चढ्नलाई खासै मन लागेन। यो चाहिँ कन्यामको एकदम फेमस ठाउँ। फोटो खिच्ने तथा भिडियो बनाउने यो कन्याम लेखेको ठाउँलाई समेटेर फोटो तथा भिडियोहरू लिने गर्दछन्। यो जुन लेखिएको ठाउँमा फोटोग्राफरहरू पनि टन्नै थिए, जो हातमा क्यामेरा बोकेर फोटो खिच्नलाई अनुरोध गर्दै थिए। त्यहाँबाट हामी निस्किँदैछौँ होटलको लागि। हाम्रो होटल चाहिँ यहाँभन्दा 2 किलोमिटर उता झापातर्फ छ, जहाँ हामी हिजो आएर बसेको थियौँ। आइरहेको अटोलाई रोकेर फेरि हामी लाग्यौँ हामी बसेको होटलतर्फ। कन्यामको बसाइ पनि सकियो। कन्याम घुमेर अब हामी झापातर्फ झर्दैछौँ। यहाँबाट हामी बिर्तामोड गएर बिर्तामोडबाट भरे बेलुकाको गाडी समातेर हामी काठमाडौँ पुग्नेछौँ। हामीसँग त्यस्तो ज्यादा टाइम चाहिँ छैन। अटोमा चढ्न पनि रमाइलो हुने, सायद कहिलेकाहीँ चढ्न पाएर होला। लगभग हामी बसेको होटल पनि आइपुग्यो। हामी बसेको होटलबाट हामी चेकआउट गरेर एउटा गाडी चढेर हामी झापातर्फ लाग्यौँ। मैले लाइफमा पहिलोचोटि चढेको इभी गाडी हो यो चाहिँ। इलाम पशुपति नगरबाट झापातर्फ चाहिँ इभी गाडीहरू पनि चल्दो रहेछ। खासै आवाजै नआउने। लाइफमा पहिलोचोटि चढेको इभी गाडी रमाइलो नै लाग्ने भयो। बाटोमा देखिएको सुन्दर दृश्यहरू हेर्दै अगाडि हाम्रो यात्रा सुरु हुन्छ। नयाँ ठाउँ, नयाँ परिवेश, बाटोमा भेटिएका रुखहरू पनि नयाँ, बिल्कुलै सबै कुरा नयाँ। इलाम कटेर हाम्रो झापामा यात्रा सुरु भइसक्यो। झापा र इलामको सिमाना हो यो। ठाउँको नाम चाहिँ ठ्याक्कै मलाई पनि त्यति याद भएन, तर जे होस् गाडीले झापा जिल्ला प्रवेश गरिसकेको छ।
गाडी खाली नै छ, त्यति धेरै मान्छे छैनन्। 15-20 जना अट्ने गाडीमा जम्मा 3-4 जना भन्दा मान्छे छैनन्। गाडीको रफ्तार एकदमै छिटो छिटो बढिरहेको छ झापातर्फ। झापाबाट इलाम आउँदा उकालो पर्छ भने इलामबाट झापा झर्दा ओह्रालो नै पर्ने भयो। बाटोमा देखिएका घरहरू पनि बिल्कुलै फरक खालका थियो। सायद हाम्रोतिर यस्तो घरहरू पाइँदैन र पूर्वतिर भन्दा पश्चिमतिर पनि फरक फरक घरहरू नै हुने गर्दछन्। पश्चिमको यात्रामा मैले यस्तो घरहरू कहीँ पनि देखेको थिइनँ। यतातिर घरको डिजाइनहरू अलिकति फरक खालको हुँदो रहेछ। तर कहिलेकाहीँ आउने भएर होला घरहरूले चाहिँ मलाई एकदमै मेरो मन तान्यो, एकदमै प्रफुल्लित। नरिवल तथा सुपारीका बोटहरू टन्नै छ बाटोभरि। नरिवल पाइने सिजनमा नरिवल पानी खानको लागि चाहिँ यहाँ एकदमै फेमस छ। म झापा पहिलोचोटि आउँदाखेरि वैशाख महिना थियो। लकडाउनले गर्दाखेरि खासै कहीँ जान पाएको थिएन। तर त्यतिखेर नै मलाई झापा बिर्तामोड मन परेको ठाउँ थियो। तराई भइकन पनि तराईको झल्को नदिने, इलामको डाँडाकाँडा तथा अरू जिल्लाहरूको दृश्यले पनि म तराईमा छु भन्ने त्यस्तो फिलै नहुने। दिउँसोको समय भएर होला अहिले चाहिँ गर्मी नै भयो। त्यही भएर गाडीको झ्याल खोलेर मस्त हावा खाएर म यात्रा गर्दैछु। बाहिरको दृश्यहरूलाई निहाल्दै यात्रा गर्नलाई छुट्टै मजा हुन्छ। यहाँबाट बिर्तामोड गएर खाना खानु छ। हिजो बेलुका पनि खाना खान पाइएन, राति भएको कारणले होटलमा खाना पनि पाइएन। आएर भोकभोकै सुतियो। त्यही भएर धेरै दिनमा आज चाहिँ खाना मस्त खानुपर्छ। हिजो बिहान पनि पाथीभरा जाने भनेर पाथीभरा जाँदा पनि खाना खाएर जाने कुरा भएन। फर्केर आउँदा दिउँसो पनि ढिला भएकोले खाना नखाई गाडीमा चढियो। लगभग 3 छाक भइसक्यो भात खान नपाएको। झापा चाराली सुरु हुन लागिसक्यो। गाडीले लगभग चाराली टेकिसक्यो। अब चाहिँ हामी महेन्द्र राजमार्ग केही बेरमा छोइहाल्छौँ र हामीले गाडी चाहिँ अलरेडी बुकिङ गरिसकेका छौँ। काँकडभिट्टाबाट काठमाडौँको लागि छुट्ने विनायक एयर बस चाहिँ हाम्रो गाडी हो। उक्त बसले हामीलाई काठमाडौँसम्म पुर्याउने गर्दछ। आज यहाँसम्मको भिडियो तपाईँहरूलाई भयो र योभन्दा अगाडिको भिडियोहरूमा म टोटल्ली के कति खर्च लाग्छ, स्थिति कस्तो छ, बाटोको स्थितिहरूको बारेमा सबैको लागि भिडियो बनाउँछु। त्यतिन्जेलसम्मको लागि सबैलाई thank you so much.